बस्छस् हौ चित्रे? छ्या।
इक्जाम छ नि हौ भाइ।
म तँलाई एउटा इक्जाम्पल दिउँ। पढेर हात्ती ठुलो भएको हो, नपढेर चाहिँ कमिला सानो भएको हो?
होइन नि।
अन्त के?
अरे त्यस्तो भएन, कहाँ हुन्छ, पढ्नु त
के हो यो चाहिँ? म्याथमेटिक्स पो रहेछ। मेरो त फेभरेट सब्जेक्ट हो नि यो त।
तेरै?
मेरो त भयङ्कर फेभरेट सब्जेक्ट हो नि पहिला चाहिँ।
हो र?
आम्मा, म्याथमेटिक्स त।
अहिले पनि जान्दैछस् होला भनेपछि त।
अलिअलि त आउँछ, कुना काप्चा त जम्मै।
ए। त्यसो भए उयसको ए प्लस बी होल स्क्वायरको फर्मुला भन् त।
होइन, अब उहिले चाहिँ फेभरेट थियो, अहिले त छैन हौ।
अहिले त? अहिले चाहिँ?
अहिले चाहिँ त्यही इङ्ग्लिसहरू चाहिँ अहिले चाहिँ यसो त्यही टुरिस्ट खेप्दा खेप्दा चाहिँ इङ्ग्लिस चाहिँ पढ्नु जाने।
इङ्ग्लिस अहिले चाहिँ इङ्ग्लिस?
इङ्ग्लिस त आम्मा।
त्यसो इङ्ग्लिसमा भवेल भन् त, भवेल।
भवेल त इङ्ग्लिस भन्दा पनि खासमा त साइन्स चाहिँ भेरी गुड हो। म चाहिँ फेरि साइन्समा चाहिँ भयङ्करै मार्क्स ल्याएको हो नि त साइन्समा चाहिँ।
साइन्समा?
पहिला आइन्स्टाइनसँग काम गर्नु परेको कि। आम्मा।
त्यसो सुन न।
अँ।
What is science?
Science, नेपालीमा पो झर्ला जस्तो छ। नेपाली चाहिँ कसम भनेको हेब्बी मनपर्ने क्या पहिल्यैदेखि। आफ्नै भाषा पनि भएर होला कि नेपाली त पट्याङ ट्याङ ट्याङ नि हो, आम्मा।
त्यसो क ख ग भन् त। क ख ग, अ आ क ख ग भन् त।
क ख ग पाउँछ कि छ होला।
जा, पढ्नु दे मलाई।
Favourite subject. ए, त्यो फिजिक्सहरू चाहिँ कतै?
हजुर?
फिजिक्स नि।
फिजिक्स भन्नु।
साग कसरी उम्रिन्छ हो, कसरी उत्पादन हुन्छ, त्यो चाहिँ भयङ्कर आउँछ। पहिला चाहिँ खाल्डो खन्नुपर्छ, त्यहाँदेखिको चाहिँ त्यो बिउ सिउ लगाएर त मल लगाउनु पर्छ, पानी लगाउनु, भोलिपल्ट त साग त अन्त।
त्यसलाई नै वर्डमा भन्न।
के भयो?
वर्ड हुन्छ नि त्यो जुन चाहिँ प्रनाउन्सिएसन हुन्छ नि, इङ्ग्लिस लेखेको हुन्छ त्यहाँ।
अँ।
त्यही सरल साग कसरी रोप्छ, साग चाहिँ यसरी रोप्छ भनेर इङ्ग्लिसमा रर भन्छ।
ए, in the soil hole, keep down water सल्लल्ल, अन्त भोलि त खलल।
फेरि? जा, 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 पढ्नु दे मलाई।